नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 2 वर्षभित्रै कर्णाली करिडोरबाट मानसरोवर पुग्न सकिने रक्षा मन्त्री प्रधानको भनाई। अलपत्र परेको खलालु पुल पनि निर्माण गरिने। महिलाहरूको पाठेघर खस्ने समस्या सामाजिक समस्याका रूपमा बल्झिँदै समाधानका लागि गाउँ गाउँमा चेतनाको खाँचो। उत्कृष्ट सेवा दिएको भन्दै जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेत देशकै उत्कृष्ट घोषित। गत वर्ष उत्कृष्ट भएको अछाम दोस्रो स्थानमा। र वृद्ध सेवा केन्द्रद्वारा सञ्चालित ज्येष्ठ नागरिक दिवा सेवाहार केन्द्र सुर्खेतले शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। ज्येष्ठ नागरिक खुसी। समावेशी खबर अब विस्तारमा। रक्षा मन्त्री भीमसेन दास प्रधानले 2 वर्षभित्रै काम सक्ने गरी सेनाले कर्णाली करिडोरको जिम्मा लिएको बताउनु भएको छ। सुर्खेतमा आइतबार आयोजित एक पत्रकार सम्मेलनमा संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री प्रधानले कर्णालीको आर्थिक र पर्यटकीय विकासका लागि कर्णाली करिडोर मुख्य आधार रहेको बताउनुभयो। नेताहरू राष्ट्रमुखी भन्दा पनि क्षेत्रमुखी भएकाले विकास नभएको भन्दै उहाँले कर्णाली करिडोरको निर्माण गरी तोकिएकै समयमा सिमकोट र हिल्सा हुँदै मानसरोवर पुग्न सकिने बताउनुभयो।
अब 2 वर्षभित्र झन्डै 196 किलोमिटर रहेछ त्यो टोटलमा, ठ्याक्कै सिमीकोटसम्म पुग्ने र त्यो सम्पन्न भइसकेपछि हामीले मानसरोवरसम्म चाहिँ इन्डियन टुरिस्टहरू ल्याउन एकदम सजिलो। अहिले वास्तवमा इन्डियन टुरिस्ट यति गरिरहेको छ मानसरोवरमा र त्यसले त्यो क्षेत्रको आर्थिक विकासमा ठुलो टेवा पुग्ने छ र त्यसले नै वास्तवमा यो भेगको जनतालाई पर्यटन विकासमा र यो पनि अब त मध्य पश्चिम पनि त्यतिकै अहिले पर्यटन दृष्टिकोणले चाहिँ नि इम्पोर्टेन्ट ठाउँ भएको छ। अब यहाँ रारा छ, फोक्सुण्डो छ, सबै कुरा छन्। अनि कर्णाली प्रदेश नै वास्तव प्राकृतिक स्रोत सम्पन्नले सानो सम्पन्न भएको एउटा चाहिँ नि प्रदेश हो त्यो कर्णाली चाहिँ।
कालीकोटको खलालुमा पुल नबन्दा करिडोरको काम रोकिएको उल्लेख गर्दै मन्त्री प्रधानले अब त्यो पुलको जिम्मा पनि सेनाले लिने बताउनुभयो। सडक विभाग अन्तर्गत ठेकेदार कम्पनीलाई पुल बनाउन जिम्मा दिइएको भए पनि ठेकेदारले सम्झौताको 4 वर्षसम्म पनि काम सम्पन्न नगरी भागेपछि पुलको काम अलपत्र परेको थियो। अब कर्णाली करिडोरको खास क्षेत्र कालीकोटको खलालुदेखि हुम्लाको सिमीकोटसम्मको 196 किलोमिटरको ट्र्याक नेपाली सेनाले 2 वर्षभित्र खनिसक्ने उहाँले दावी गर्नुभयो।
हिजो यो कर्णाली कोरिडोर क्रममा निरीक्षण भ्रमणमा यो कर्णाली कोरिडोर धेरै वर्षदेखि एउटा राष्ट्रिय लघु परियोजना रूपमा रहेको र 64-65मा भौतिक मन्त्रालय अन्तर्गत सडक विभागले यसको काम थालनी गरेको, तर काम थालनी गर्ने ठेक्का पट्टा हुने त काम नसकिने भए पश्चात नेपाल सरकारले 2071 चैत्रतिर नेपाली सेनालाई यो काम कार्य सम्पादनलाई जिम्मा दिएको र त्यसमा के कति प्रगति भयो, कस्तो किसिमको अवस्था छ भन्ने हिसाबमा र त्यहाँको स्थानीय वासीहरूको पनि केही नेपाली सेना र रक्षा मन्त्रालयको अनुगमन हुन आवश्यक छ भनेपछि हामीले चाहिँ हिजो अनुगमन गरेँ।
कर्णाली क्षेत्रको समृद्धिका लागि कर्णाली करिडोर एक बलियो विकल्प भएको उल्लेख गर्दै मन्त्री प्रधानले सेनाले कामको जिम्मा लिएको 2 वर्षभित्रै काम सम्पन्न गर्ने ठोकुवा समेत गर्नुभएको छ। त्यसो त सेनाले 2071 सालमै यो करिडोरको जिम्मा लिएको थियो। सेनाले समयमै काम पूरा गरे कर्णालीको प्रवेशद्वारको रूपमा रहेको सुर्खेत हुँदै कालीकोटबाट सुरु हुने कर्णाली करिडोर हुँदै हुम्लाको सिमीकोट र त्यहाँबाट हिल्सा नाका हुँदै मानसरोवर पुग्न अत्यन्त सहज हुनेछ। यो करिडोरले सुर्खेतलाई पनि अधिकतम फाइदा हुने र पर्यटन लगायत आर्थिक विकासमा समेत टेवा पुग्ने विश्वास लिइएको छ। कर्णाली करिडोरको कामका सम्बन्धमा सेनाले गरेको कामको अनुगमन गर्न आउनुभएका मन्त्री प्रधानले एक फरक प्रसंगमा बोल्दै राजनीतिमा पनि उमेरको हद लगाउनु पर्ने बताउनुभयो। 70 वर्षपछि राजनीतिमा लागेर केही हुन नसक्ने मन्त्री प्रधानको भनाइ छ।
सुर्खेतको वीरेन्द्रनगरमा पाठेघर खस्ने समस्याबाट बच्ने उपायका बारेमा समीक्षात्मक कार्यक्रम गरिएको छ। शिर मेमोरियल हस्पिटल बनेपा काभ्रेको आयोजनामा आइतबार पाठेघर खस्ने समस्याबारे अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा बोल्दै पञ्चपुरी नगरपालिकाकी स्वयंसेविका पवित्रा विशीले यस्ता अन्तर्क्रियात्मक कार्यक्रमले गर्दा महिलाको पाठेघर खस्ने समस्या सम्बन्धी धेरै जानकारी भएको बताउनुभयो। पाठेघर खस्ने सम्बन्धी तालिम लिएपछि महिला शारीरिक, मानसिक र सामाजिक रूपले नै बलियो हुनुपर्ने कुराबारे थाहा पाएको भन्दै उहाँले पाठेघर खस्ने समस्याको न्यूनीकरण गर्नका लागि सबैलाई लाग्न पनि आग्रह गर्नुभएको छ।
महिला हो, महिलाको पीडा महिलाले नै बुझ्नुपर्छ। त्यसमा आङ खस्ने समस्या भनेको त धेरै किसिमका हुँदो रहेछन्। हाम्रो गाउँघरमा त आङ खस्ने भनेपछि त्यही पाठेघर खसेको, पाठेघर खस्यो भने त्यही पाठेघर खसेको भन्ने कुरा हामीलाई ज्ञान थियो। यो तालिम लिएदेखि हामीले के त पाठेघर खस्दो पनि रहेछ, पिसाब थैली पनि खस्ने रहेछ, अनि सानो आन्द्रा पनि खस्ने रहेछ। त्यसै गरी हाम्रो पाठेघरका मांसपेशी र रेसादार वस्तुहरू च्यातियो भने त्यसमा भएका प्वालहरू, भित्ताहरू पनि खस्ने रहेछन् भन्ने यो तालिमबाट हामीले एकदम ज्ञानवर्धक थियो। स्वास्थ्यको लागि शारीरिक, मानसिक, सामाजिक रूपले एकदम स्वस्थ बन्नुपर्छ। महिला एउटा स्वास्थ्यको लागि मात्रै स्वस्थ बन्यो भने स्वस्थ हुँदो रहेछ, किनभने उसलाई हेर्ने दृष्टिकोण पनि शारीरिक मानसिक रूपले नै उहाँहरूलाई के त एउटा आफ्नो शारीरिक पाठेघर खसेको समस्याले नै शारीरिक पीडा त छ। थोरै कुरा गर्नुहोस् तर धेरै प्रभावकारी हुने समाजमा के छ त्यस्तो समस्या त्यो लिनुहोस् म भन्न चाहन्छु।
स्वास्थ्यकर्मीका तर्फबाट बोल्दै स्वास्थ्यकर्मी राजेश बुढाले छाउपडीको कारणले मात्रै पाठेघर खस्ने समस्या नबल्झिएको जानकारी गराउनुभयो। प्रकृति फरक भए पनि घरभित्रै पनि खाने बस्ने समयमा मानसिक तनावले गर्दा पनि पाठेघर खस्ने समस्या बल्झिने भन्दै स्वयंसेविकासँगै स्वास्थ्यकर्मीको पनि यसमा महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो।
छाउपडीको कारणले मात्र पाठेघर खस्दैन, पाठेघर खस्ने अरू कारण पनि छन्। छाउपडी तपाईँ हाम्रो घरभित्र पनि हुन्छ, खालि प्रकृति मात्र फरक हो। तपाईँ हाम्रै श्रीमती, चेलीबेटी, दिदीबहिनी महिनाभरि हुँदा घरदेखि बाहिरको गोठो मात्र उनीहरू बस्दैन, तर हाम्रो घरभित्रका हामीले गर्ने क्रियाकलापहरू, खाना दिने कुराहरू, सुत्ने सवालमा, पानी दिने सवालमा, खानापिना बनाउने सवालमा पनि हामीले मानसिक टर्चर र टेन्सन दिएको कारणले छाउपडी गोठमा मात्र बस्नलाई हामी छाउपडी भन्दैनौँ। हामीले हाम्रा घरभित्रै पनि प्रकृति मात्र फरक हो, त्यो कारणले पनि युटेरस प्रोल्याप्स हुन सक्छ। त्यसैले युटेरस प्रोल्याप्सको केसमा स्वयंसेविका मात्र होइन, हामी स्वास्थ्य कर्मीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यस्तै कार्यक्रममा बोल्दै जिल्ला जनस्वास्थ्य कार्यालयका निमित्त प्रमुख मोहन देवकोटाले महिलाहरू यस्ता समस्या लुकाउन बाध्य भएको समयमा यस्तो कार्यक्रम आयोजना गरेकोमा शिर हस्पिटलप्रति धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले यस्ता कार्यक्रमहरू बृहत रूपमा गाउँ बस्ती र विद्यालय स्तरसम्म पुर्याउन पनि आग्रह गर्नुभएको छ।
स्वास्थ्य कर्मीको उपचार गर्ने हो, स्वास्थ्य कर्मीको उपचार गर्ने दायित्व त हो, तर पनि कतिपय अवस्थामा अब यस्ता सङ्घ संस्थाहरूको आवश्यकता पनि बेला बेला हामीलाई खट्किरहेको छ। यस्ता कार्यक्रमहरू अझ बृहत रूपमा विद्यालय स्तरसम्म, गाउँ बस्तीसम्म लैजान म यहाँलाई आग्रह गर्दछु।
त्यस्तै शिर अस्पतालले नै आयोजना गरेको तालिममा सहभागी हुनुभएकी भैरव मावि औल्चिङका प्रधानाध्यापक विमला रेग्मीले महिलाको पाठेघर खस्ने रोग नभई समस्या भएको उल्लेख गर्नुभयो। उहाँले यसबारेमा आफूले सिकेको सबै कुराहरू विद्यार्थीदेखि समाजका महिलाहरूलाई पनि जानकारी गराउने काम गरिरहेको बताउनु भएको छ।
पाठेघर खस्ने भनेको कम उमेरमा विवाह गरेर र जन्मान्तर कम भएर बच्चा जन्माउँदा समस्या आउँछ भन्ने जुन हामीले बुझाइ थियो, यो बुझाइको स्तरलाई यो कार्यक्रमले फराकिलो बनाउन अवसर प्रदान गरेको छ। यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। महिलाहरूको पाठेघर खस्ने एउटा रोग होइन, समस्या हो। यो समस्या सानो कारणले गर्दा पनि उत्पन्न हुन सक्छ। हाम्रा सामान्य काम गर्ने, दैनिक काम गर्ने तरिकाहरू, यही सानो तरिकाहरू चेन्ज गर्दा पनि हामी आफ्नो जोखिमबाट मुक्त हुन सक्छौँ भन्ने कुरा यहाँबाट चेतना र जानकारी पाएको छु। यसैले गर्दा यो कार्यक्रममा पाएको ज्ञानलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा सक्दो सेयर गर्ने मैले प्रयास गरेको छु।
कार्यक्रममा जिल्ला समन्वय समिति सुर्खेतका संयोजक छविलाल सिग्देलले विकट क्षेत्रका महिलाहरूमा पाठेघर सम्बन्धी डरलाग्दा समस्याहरू देखिएको भन्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिन पनि आग्रह गर्नुभएको छ। त्यस्तै शिर अस्पतालका वरिष्ठ कार्यकारी निर्देशक सुन्दर थापा मगरले 14 लाख बढी महिलाहरू यो समस्याबाट पीडित भएको भन्दै शारीरिक, मानसिक र सामाजिक रूपले पीडित ती महिलाहरूको अवस्था सुधार गर्न सबै लाग्नुपर्ने बताउनुभयो। जिल्ला समन्वय समिति सुर्खेतका संयोजक सिग्देलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सुर्खेतका निमित्त जिल्ला शिक्षा अधिकारी भोजराज लम्साल, जिल्ला स्वास्थ्यका प्रतिनिधि, स्वयंसेविका लगायतको सहभागिता रहेको थियो। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। गत वर्ष देशकै उत्कृष्ट बनेको जिल्ला अस्पताल अछामलाई उछिन्दै जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेत यस वर्ष देशकै उत्कृष्ट स्वास्थ्य संस्था घोषित भएको छ। आर्थिक वर्ष 2073-74 मा उत्कृष्ट सेवा दिएको भन्दै स्वास्थ्य मन्त्रालयले उत्कृष्ट स्वास्थ्य संस्था घोषित गरेको हो। गत वर्ष सुर्खेत दोस्रो भएको थियो। आर्थिक र भौतिक प्रगति उत्कृष्ट गर्न सफल भएकाले आफ्नो कार्यालय उत्कृष्ट भएको जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतका निमित्त प्रमुख मोहन देवकोटाले जानकारी दिनुभयो। स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली HMS ले कार्यालय मार्फत पठाइएको रिपोर्टहरू संकलन गरी विभिन्न क्रियाकलापको अध्ययन मार्फत कार्य सम्पादन मूल्याङ्कन गर्ने गरेको उहाँले बताउनुभयो।
यस्तो छ, यसमा चाहिँ के छ भने हाम्रो स्वास्थ्यको कामको हाम्रो कामको मापन गर्ने र स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली जसलाई चाहिँ अङ्ग्रेजीमा HMIS पनि भनिन्छ, त्यसको आधारमा चाहिँ हामीले महिनावारी गरेका रिपोर्टिङहरू स्वास्थ्य संस्थाले हामी कहाँ गर्छन्, हामीले चाहिँ केन्द्रमा गर्छौँ। एउटा हाम्रो सञ्जाल छ व्यवस्थापन महाशाखा भन्ने, त्यहाँ हामीले रिपोर्टहरू पठाउँछौँ र यसको आधारमा समग्र मूल्याङ्कन गर्नलाई एउटा मन्त्रालयमा टिम गठन गरिएको हुन्छ। त्यो टिमले चाहिँ विभिन्न क्रियाकलापहरूको आधारमा हामीले कुन कुन क्रियाकलापमा के के गऱ्यौँ, बेरुजु फर्स्ट एड लगायत हाम्रो भौतिक निर्माणका कुराहरू, मर्मत सम्भारका कुराहरू, हामीले उपचार सेवाका कुराहरू लगायत हामीले यहाँबाट सम्पादन गर्ने समग्र कामको मूल्याङ्कनको आधारमा चाहिँ फर्स्ट गर्नु हामीलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड भनेर त्यसरी घोषणा गर्ने एउटा परम्परा हो।
6 नम्बर प्रदेशमा स्वास्थ्य संस्थाहरूमध्ये सल्यान दोस्रो भएको छ भने कालीकोट तेस्रो भएको छ। देशभरबाट भने प्रदेश नम्बर 7 को जिल्ला अस्पताल अछाम दोस्रो र 5 को प्युठान तेस्रो भएको बताइएको छ। र वृद्ध सेवा केन्द्रद्वारा सञ्चालित ज्येष्ठ नागरिक दिवा स्याहार केन्द्र सुर्खेतले बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा वीरेन्द्रनगर वडा नम्बर 8 का वडा अध्यक्ष थम्मप्रसाद गौतमले ज्येष्ठ नागरिकलाई सधैँ सम्मान गर्नुपर्ने बताउनुभयो। धर्म धारण गर्ने चिज भएको भन्दै उहाँले कसैको पनि अपमान गर्न नहुने उल्लेख गर्नुभयो।
जस्तै उठ्यो धर्मका बारेमा उठ्नु, धर्म भनेको धारण गर्ने हो, देखाउने चिज होइन। यदि चित्त दुखाउनु भयो उहाँले, तर चित्त दुखाउने चिज होइन। कसले के बुझ्छ त्यही बोल्छ, मैले के जानेको छु त्यही बोल्ने हो। त्यसो भएर धर्म धारण गर्ने चिज हो, देखाउने चिज पनि होइन। अर्काका डाहा नगर्नु, सकिन्छ सम्मान गर्नु, सकिन्न अपमान नगर्नु।
त्यस्तै वृद्ध सेवा केन्द्रकी अध्यक्ष डम्बर आचार्यले वृद्धावस्थामा आफ्नो व्यवस्थापन वृद्ध आफैले गर्नुपर्ने कुरा आफूहरूले ज्येष्ठ नागरिकहरूलाई सिकाइरहेको बताउनुभयो।
त्यही भएर पनि अलिकति समस्या चाहिँ यो आएको छ। हामीले बारम्बार उहाँहरूलाई के भनेको छौँ, आफ्नो व्यवस्थापन कसरी गर्ने, वृद्ध अवस्थाको आफ्नो व्यवस्थापन आफै गर्नुपर्छ ज्येष्ठ नागरिकले, र घर परिवारले पनि त्यसमा विशेष सहयोग गर्नुपर्छ। आफ्ना आफन्तसँग छोराछोरीसँग कसरी नजिक हुने भन्ने कुरा पनि हामीले बारम्बार कार्यक्रमहरूको आयोजना गरेर सिकाइरहेका छौँ।
यसरी रमाइलो तरिकाले कार्यक्रम आयोजना गरेकोमा खुसी महसुस भएको ज्येष्ठ नागरिकहरूले बताएका छन्। कार्यक्रममा कार्यसमिति सदस्य लक्ष्मी आचार्य, गंगाराम आचार्य, जगत दाहाल, लीला गुरुङ, सनातन धर्म समितिका अध्यक्ष दुर्गाराम गौली, वडा नम्बर 8 का सदस्य थिरबहादुर शाही, ज्येष्ठ नागरिक लगायतको सहभागिता रहेको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। 2 वर्षभित्रै कर्णाली करिडोरबाट मानसरोवर पुग्न सकिने रक्षा मन्त्री प्रधानको भनाई। अलपत्र परेको खलालु पुल पनि निर्माण गरिने। महिलाहरूको पाठेघर खस्ने समस्या सामाजिक समस्याका रूपमा बल्झिँदै समाधानका लागि गाउँ गाउँमा चेतनाको खाँचो। उत्कृष्ट सेवा दिएको भन्दै जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेत देशकै उत्कृष्ट घोषित। गत वर्ष उत्कृष्ट भएको अछाम दोस्रो स्थानमा। र वृद्ध सेवा केन्द्रद्वारा सञ्चालित ज्येष्ठ नागरिक दिवा स्याहार केन्द्र सुर्खेतले शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। ज्येष्ठ नागरिक खुसी। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।